जय नेपाल सर, मैले अहिले यो फेसबुक चलाउँदै गर्दाखेरि एकजना बिकास महर्जन भन्ने व्यक्तिले चाहिँ फेसबुक लाइभ गरेर सुइसाइड गर्न आँटेको देखेँ।
सबैले म माफी चाहन्छु। मेरो अन्तिम निर्णय नै त्यही हो। म केही बेरमै काठमाडौँ पुग्दैछु, तर म कसैलाई पनि भेट्दिनँ, कसैलाई पनि भेट्दिनँ।
हेलो हेलो, जय नेपाल सर, मैले अहिले यो फेसबुक चलाउँदै गर्दाखेरि एकजना बिकास महर्जन भन्ने व्यक्तिले चाहिँ फेसबुक लाइभ गरेर सुइसाइड गर्न आँटेको देखेँ। म ज्वाला सङ्ग्रौला बोल्दैछु हजुर। अनि मैले चाहिँ उहाँको भिडियो नै अलि धेरै समक्ष पुगोस् र त्यहाँ कसैले रेस्क्यु गरोस् भनेर मेरो वालमा सेयर गरिदिएको थिएँ, तर अहिलेसम्म त्यो रेस्क्यु टोली पुगे जस्तो लागेन। त्यसकारण मैले यहाँ अपराध महाशाखामा सम्पर्क गर्दैछु।
नमस्कार। केही बेर अगाडि लाइभ भिडियोमा बसेर बिकास महर्जनज्यूले सुसाइड गर्न खोजिराख्नु भएको थियो। आदरणीय दिदी ज्वाला सङ्ग्रौलाले चाहिँ त्यो भिडियोलाई चाँडोभन्दा चाँडो प्रहरी समक्षसम्म पुर्याउनु भएको थियो। अहिले उहाँलाई चाहिँ नेपाल प्रहरीले रेस्क्यु गर्न, उद्धार गर्नलाई भ्याइसक्नु भएको छ र यतिखेर मलाई उहाँले फोन गरेर बोलाउनु भयो, गुरुजी म तपाईँसँग भेट्न चाहन्छु। र मैले पनि धेरै म्यासेजहरू गरेको थिएँ त्यतिखेर उहाँलाई, तपाईँ जस्तो व्यक्तिले त्यस्तो गर्नु हुँदैन, ज्यान फाल्नु हुँदैन भनेको थियौँ। एकदम खुसी लाग्यो र यतिखेर हामी त्यहाँ पुग्न लागेको छौँ आकाशे पुलनिर ठ्याक्कै। यतिखेर हामी पुग्न लागेको छौँ, आकाशे पुलकै छेउमा म पुग्न लागेको छु। यो जस्ताको तस्तै लाइभ भिडियो म तपाईँहरूलाई हालिरहेको छु। कोटेश्वरमा छौँ, मलाई उहाँले बोलाउनु भएको छ र म फेरि आएको छु र प्रहरीले उहाँलाई यतिखेर नियन्त्रण गरिसकेको छ। हो, अलिकति अगाडि होला, अलि अगाडि, अगाडि, अगाडि।
हेलो हेलो हेलो, विकास लामा, हामी चाहिँ घरमा जाउँ कि के हो विकास लामा?
उहाँ यहाँ रहेछ। ल आउनु आउनु,
केटाहरूको तेल सक्यो जस्तो छ।
आऊ, उहाँ रहेछ हौ। ल तिमीले मिलाएर खिच्नु ल।
भिडियो नि खिच्नु पऱ्यो नि त। यो स्कुटर मिलाएर भित्र ल्याउनु ल।
ल गर, पछि पछि पछाडि।
यति बेला मध्याह्न राति 12 बजे हाम्रो गुरु प्रकाश भुजेल एकजना व्यक्तिले
तपाईँ यस्तो गर्नुहुन्छ नि, सबै उहाँहरूलाई शुद्ध दुःख पाउनु भयो, यस्तो गर्नु नहुने हो क्या तपाईँले त, होइन? मलाई त त्यो म त तपाईँलाई अघि कति
पछाडि पछाडि
यस्तो गर्नुहुन्न भनेर मैले हतार कति हजुरलाई पनि कल गरेँ। म त यहीँ आएको पनि थिएँ नि, तपाईँले त फेरि उठाउनु भएन नि त फोन कल। उहाँले फोन उठाइहाल्नु भएको भए त्यतिखेर कति सजिलो हुन्थ्यो क्या।
दाइ तपाईँकोबाट भिडियो गर्नु।
अफ गर भाइ, त्यो अफ गर।
सबैलाई नमस्कार। मैले भनेको थिएँ म केही बेरमा लाइभ आउँछु भनेर, तर मलाई धेरै नै टर्चर भयो है, मलाई धेरै नै टर्चर भयो मलाई। तर मैले हिजो जे जति मैले हजुरहरूलाई भनेको थिएँ त्यो म पुरा गरेर नै छोड्ने हो है। जो मान्छेको लागि भनेर मैले मेरो आफ्नो सब थोक मैले त्याग गरेँ, जुन परिवारको लागि भनेर अहिले मलाई सबैबाट ब्लक गरेको छ हैन, फेसबुक सबैतिरबाट, सबै सामाजिक सञ्जालबाट मलाई ब्लक गरेर थाहा छैन अहिले ऊ के गर्दैछ, कता छ। मलाई भनिरहेछ कि मेरो माया लाग्छ भने लाइभमा नआऊ भनेर भनिरहेछ। माया गर्छु म अझै पनि हैन, माया गर्छु म, नगर्ने होइन, माया गर्छु म, गरेको पनि थिएँ। तर म यतिसम्म म डिप्रेसनमा जानुपर्छ र म यतिसम्म कमजोर भएर यो ठाउँसम्म पुग्नुपर्छ भनेर मैले सोचेको पनि थिएन। कतिले मलाई भनिरहेको।
हिजो मेरो एउटा साथी बिकास महर्जनले लाइफमा उसले नराम्रो नराम्रो उसलाई के बोले, मलाई थाहा छ बिकास महर्जनलाई कसले के भने भन्ने कुरो सबै कुरो थाहा छ। बिकास, तिमीले यस्तो काम नगर, तिमीले मलाई तिमीलाई कसले तिमी यो अभियानमा लागेर कुन मान्छेले के भन्यो कुरो भन्ने कुरो मलाई सबै कुरो थाहा छ। मलाई पहिलाको तिम्रो म्यासेज पनि मैले हेरेको छ होइन। बिकास, यस्तो काम नगर, किन यो अभियानमा तिमीले कति काम गरेको छौ गरेको छ, मर्ने काम नगर, तिमीले अन्तिम इच्छा भनेको छ त्यो नगर। त्यो साला खातेले ठुल्ठुलो कुरा गर्छ भन्ने कुरा थाहा छ र बिकास महर्जनलाई धेरै धेरै टर्चर दिइरहेछ। त्यसले मैले यो बोल्ने बित्तिकै त्यसले कुरा यो थाहा पाइसकेको छ। तैँले आज बिकास महर्जनलाई भोलि मर्ने बाध्य बनाइस् भने तैँले आज चोखो पाउने छैनस् भनेर यो कुरा हरचोटि मैले भनिरहेको छु। बिकास महर्जनलाई यस्तो यस्तो तडपाउने काम एउटा सोझो व्यक्तिलाई मैले बोलिरहेको छु, सुनेर राख, तैँले कान खोलेर सुन। बिकास महर्जनलाई तल माथि केही भयो भने भोलि तँलाई त्यसका घर परिवारले छोड्दैनन्। बिकास, यस्तो काम नगर।
कुन मन्दिरमा जान्छौ यात्री, कुन मन्दिरमा जाने हो, कुन सामग्री पूजा गर्ने साथ कसरी लाने हो, कुन मन्दिरमा जान्छौ यात्री, हाडहरूको सुन्दर खम्बा, मांसपिण्डको दीवार, मस्तिष्कको सुनको छाना, इन्द्रियहरूको द्वार, नशा नदीका तर।
देश विदेशका खबर ताजा हाम्रो च्यानल।